दर्शकबिन नमस्कार, हामी भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपबाट तपाईहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्य देखाइरहेका छौँ। नेकपा एमालेको 27 गतेदेखि 11औं महाधिवेशन सुरु भयो। उद्घाटन सत्र सल्लाहगारीमा भए तापनि बाँकी बन्द सत्रको काम भने भृकुटी मण्डपमा नै छ। भृकुटी मण्डपमा 28 गतेदेखि सुरु भएको बन्द सत्रको कार्यतालिका आज 3 गते पुग्दा निर्वाचन सम्पन्न भइसकेको अवस्था छ र अहिलेसम्म मत परिणाम आइसकेको अवस्था छैन। आज बिहान मात्रै निर्वाचन सम्पन्न भइसकेको छ र अझै केही समय पछाडि मत गणना सुरु हुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यसै विषयमा कुराकानी गर्नका लागि मसँग नेकपा एमालेका नेता भानुभक्त ढकाल हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्युज 24।
धन्यवाद।
अहिले मतदान सम्पन्न भइसक्यो। हिजो मतदाताहरूले मतदान गर्नुभयो, प्रतिनिधिहरू जो जो छानेर आउनुभएको थियो उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो, कतिको उत्साहित हुनुभयो, यो महाधिवेशनलाई कुन रूपमा चाहिँ उहाँहरूले लिनुभयो?
हाम्रो उद्घाटन सत्र ऐतिहासिकै रह्यो। अरू पार्टीको मान्छेहरूले पनि जनसागरकै रूपमा त्यसलाई जोड्नुभयो भने बन्द सत्र हामीले यो भृकुटी मण्डपमा चलायौँ र यो हाम्रो सौहार्दताको र कम्युनिस्ट आचरणभित्रको पार्टी एकताको प्रतीकका रूपमा हामीले यो कार्यक्रमलाई चाहिँ अहिले हेरेका छौँ। यो प्रविधिको प्रयोग गर्ने कारणले गर्दा एक रात यसमा ढिलाइ हुन गयो। त्यसले गर्दाखेरि पनि केही परिणाम आउने कुराका लागि मतदान गर्नका निम्ति विलम्ब भयो र धेरै मतदाताहरूले उम्मेद्वारहरूको लिस्टमा मतदान गर्नुपर्ने र त्यसका लागि निर्धारित समयभन्दा हामीले करिब 2 दिन जस्तो पछाडिसम्म लानु पर्यो। तर हामी सबैले यहाँ देखिरहेका छौँ कि आज बिहान करिब 6 बजेतिर मात्रै मतदान सकियो र त्यो पछि अहिले मतगणनाको तयारीमा भित्र साथीहरू लागिरहनु भएको छ। 80वटा हामीले त्यसको चिप्सहरू अथवा त्यसलाई मतदान केन्द्र जस्तो बनाएका थियौँ र त्यो एउटा मतदान केन्द्रमा हामीले 10वटाको ग्रुप बनाएका छौँ र अहिले मैले भर्खरै प्राप्त सूचना अनुसार भित्र गणनाको कार्यक्रम चाहिँ आरम्भ भइसकेको छ र लगातार अब यो 10वटा 80वटा चिप्स जोडिसकेपछि त्यसलाई 10वटा ग्रुपमा बाँडिएको छ र त्यसपछि परिणाम चाहिँ हामी सार्वजनिक गर्छौँ। र यो प्रविधि मैत्री निर्वाचन भनेको यही रहेछ, मतदान गर्नका लागि केही समय लिने तर मतगणना गर्नको निम्ति चाहिँ छिटो हुने। त्यसले गर्दा मलाई लाग्छ अब केही समय प्रतीक्षापछि हामीले चाहिँ परिणाम छिटै प्राप्त गर्नेछौँ।
भनेको अबको 2-4 घन्टामै त्यो सबैको परिणाम सार्वजनिक हुन्छ भनेर भन्न सकिन्छ।
सकिन्छ।
अब यो महाधिवेशनलाई नै विषयमा राखेर कुराकानी गरौँ। यो महाधिवेशनबाट नेकपा एमाले के सन्देश बोकेर अब जनतामा जान्छ? एमालेका नेता तथा कार्यकर्ताहरू नयाँ निर्वाचित भएर जुन आउनुभएको छ, नयाँ समिति आउँछ, उहाँहरूले कुन सन्देश बोकेर चाहिँ अगाडि बढ्नुहुन्छ?
जनतामा एउटा उत्साह आउने कुरा, राष्ट्रमा उत्पन्न भएका विभिन्न खालका जटिलताहरू संवैधानिक असंवैधानिक बाटाबाट हिँडेको राज्यलाई संवैधानिक ठाउँमा ल्याउनको निम्ति जनताको समर्थन हामीले उद्घाटन सत्रमा प्राप्त गर्यौँ। एमालेलाई हार्दिकताका साथ एकताबद्ध ढङ्गले अगाडि बढाउनको निम्ति स्वस्थ मर्यादित प्रतिस्पर्धाबाट हामी अगाडि बढेका छौँ। यो हाम्रो प्रतिस्पर्धाले एमाले भित्र योभन्दा अगाडि प्रतिस्पर्धाका कारणले लागेका घाउहरू यसपटक दोहोरिने छैन र कार्यकर्ताहरूमा यसले एउटा नयाँ उत्साह दिनेछ र त्यो उत्साहका साथ एमालेमा नयाँ गति यसले प्राप्त गर्नेछ। विगतका कमजोरीहरूबाट सिकेर हामी चाहिँ त्यसलाई नदोहोरियोस् भन्ने कुरामा सावधान थियौँ। हाम्रो नेतृत्वदेखि हाम्रो कार्यकर्ताहरूको बिचमा जुन खालको सौहार्दपूर्ण ढङ्गले, अनुशासित ढङ्गले रातभरि रातभरि लाग्दाखेरि पनि निर्वाचन हामीले यहाँ गऱ्यौँ। यो कुराले के देखाएको छ भने प्रतिस्पर्धा गर्ने कुरा त एमालेको महाधिवेशन जस्तो पो हुनुपर्छ भन्ने कुरा हामीले अरू राजनैतिक पार्टीहरूलाई र देशमा मात्रै होइन अन्यत्रलाई पनि यो एउटा हामीले राम्रो उदाहरण दिएका छौँ। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने, र कार्यकर्ताको म्यान्डेटका आधारमा पार्टी नीति र नेतृत्व बन्ने कुराको पुष्टि यसचोटिको अधिवेशनले पनि पुनः गरेको छ।
अब अहिले नै मतगणना आउन 2-4 घन्टा लाग्छ, तर फलानाले जित्छ नै भन्दाखेरि चाहिँ हामी गलत हुन पनि सकिन्छ, अनुमान रूपमा हो, मिल्न पनि सक्छ फेरि, होइन? तर उम्मेदवारको रूपमा हजुर पनि हुनुहुन्छ, धेरैले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ भने पछाडि अहिले आउने टिम दुइटैको टिमबाट नभइकन मिश्रित रूपमा चाहिँ टिम आउन सक्ने सम्भावना चाहिँ बढी छ भनेर धेरैले त्यसरी अनुमान लगाउनु भएको छ। तपाईँ आफू उम्मेदवार पनि हुनुहुन्छ र सँगसँगै तपाईँ अहिलेको संस्थापन पक्ष भन्नुभएको केपी शर्मा ओलीको टिमको पनि किचनको मान्छे भनेर तपाईँलाई चाहिँ व्याख्या गरिन्छ। तपाईँहरूको प्रेडिक्सन चाहिँ के हो?
होइन, अब राजनीतिमा अरूले लगाइदिएका, अरूले दिएका उपाधिहरू पनि ती एउटा गहना नै हुन् भन्ने मलाई लाग्छ। हाम्रो अपेक्षा एउटा छँदैछ, हामीले त्यसलाई कुनै लुकाएका छैनौँ। वर्तमान अध्यक्ष कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा नेकपा एमालेको पुनर्व्यवस्थित ढङ्गले निरन्तरता हुन्छ भन्ने पक्षमा नै हामी छौँ। अब अहिले नै एकछिनका लागि सबै परिणामको बारेमा आङ्कलन गर्नुभन्दा पनि पर्खिनु राम्रो हुनेछ। जे कार्यकर्ताले म्यान्डेट दिन्छन् त्यो सबैका लागि स्वीकार्य छ। प्रतिस्पर्धा एउटा माध्यम हो, हामीले त्यो गऱ्यौँ, तर प्रतिस्पर्धाबाट अब हामी माथि उठेका छौँ। पार्टीलाई एकताबद्ध लान भने हिजो को कोसँग प्रतिस्पर्धा गरौँ भन्ने कुरो बिहान 6 बजे मतदान सकिएसँगै हाम्रो प्रतिस्पर्धाको त्यो रेस सकियो र एमालेलाई नयाँ गतिका साथ अगाडि बढाउने यात्रामा हामी सँगै छौँ, सहज ढङ्गले अगाडि बढ्छौँ।
जस्तो कि जिम्मेवारी दिने कुराहरू हुन्छ कि निर्वाचनमा हारिसके पछाडि पार्टीले निर्वाचन हारिसकेको व्यक्तिलाई कुनै पनि जिम्मेवारी नदिकन पार्टी काममा लगाउने गरेको चाहिँ त्यति साह्रो एमालेमा यहाँभन्दा अगाडिको प्र्याक्टिसमा चाहिँ त्यस्तो खालको देखिएको अवस्था चाहिँ थिएन। तर अब प्रदान गर्नुहुन्छ कि के गर्नुहुन्छ
अब कार्यकर्ताको म्यान्डेट सार्वजनिक हुनुभन्दा अगाडि नै पराजितहरूको व्यवस्थामा बोल्नु हतारो हुन्छ। एमालेमा रहने नीति सिद्धान्त मान्ने जुन कुनै कार्यकर्ताले पनि जिम्मेवारी विहीन भएर बस्नु पर्दैन, त्यसको व्यवस्थापन पार्टीले गर्छ। भनेकै ठाउँमा भनेकै पद प्राप्त नहुन सक्छ, तर मान्छेहरू जिम्मेवारी विहीन ढङ्गले कोही पनि बस्नुपर्ने स्थिति रहँदैन।
भनेको अहिलेको महाधिवेशनबाट यो चाहिँ चिरिन्छ।
विगतमा पनि हामीले जिम्मेवारी दिने नै गरेका छौँ। कतिपय व्यक्तिहरूले जिम्मेवारी नलिएर आफै पार्टी छोडेर पनि हिँडेका छन् र पार्टीका विरुद्धमा पनि बोलेका छन्। अब उहाँले इच्छा गरे अनुरूपको महाधिवेशनमा जिम्मेवारी कार्यकर्ताले नदिएपछि त्यही स्तरको जिम्मेवारी भन्दा पनि परिवर्तित सन्दर्भमा उहाँको आवश्यकताका आधारमा नै हामीले जिम्मेवारी दिन्छौँ। जिम्मेवारी दिने कुरामा जो कोही नेतृत्वमा आए पनि अहिले यो जिम्मेवारीबाट बाहिर रहनुभएका साथीहरूको हकमा त्यो खालको व्यवहार कसैले पनि गर्दैन।
यो पछिल्लो समय मुलुकमा जस्तो खालको सङ्कट देखिएको छ, त्यो सङ्कटलाई लिएर र यो सङ्कट टार्न सँगसँगै लिएर यो पनि त्यसतर्फ पनि निकै अवस्था हो, किनकि यो महाधिवेशन पछाडि एमाले कस्तो खालको नेतृत्व पाउँछ, एमाले कस्तो खालको नीति अगाडि व्यवस्थापनको मुद्दालाई अब कसरी अगाडि बढाउँछ, सँगसँगै अब जुन खालको देशमा राजनीतिक स्थिति सङ्कट चाहिँ पैदा भइरहेको अवस्था छ, यसलाई समाधान गर्नको लागि कस्तो खालको कदम चालेर अगाडि बढ्छ भन्ने चाहिँ एउटा प्रश्न अहिले आम हेरिरहेको अवस्था छ भने एमालेको यो महाधिवेशनलाई नेपालबाट मात्र नभइकन, नेपालभित्रबाट मात्र नभइकन विश्वले नै, विश्व समुदायले नै निकै नै नजिकबाट निहालिरहेको अवस्था चाहिँ हामीले पाइरहेको अवस्था चाहिँ छ। अब यसमा तपाईँहरू महाधिवेशन पछाडि मुलुकमा देखिएको यो राजनीतिक सङ्कट चाहिँ समाधान गर्नका लागि कसरी अगाडि बढ्नुहुन्छ?
मूलत हामी भाद्र 23-24 गतेको मुलुकमा जेनजीहरूको नाममा षड्यन्त्रकारीहरूले गरेको वितण्डा र मुलुकको संवैधानिक संविधानलाई घायल बनाउने र कानुनको शासन होइन, निर्देशित कब्जामा लिएर मुलुक चलाउने खालका जुन गैर कानुनी र असंवैधानिक क्रियाकलापहरू भएका छन् त्यसको विरुद्धमा हामी छौँ। त्यसलाई लिकमा ल्याउनको निम्ति संसद पुनर्स्थापना नेपाली जनताको, राष्ट्रको र सबै नागरिकहरूको र राष्ट्र र जनताको हितमा भएको एजेन्डा यही भएकोले हामीले यो एजेन्डालाई अगाडि सारेका छौँ। महाधिवेशनले पनि त्यसलाई अझ म्यान्डेट दिएको छ र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने सन्दर्भमा त्यसको अगुवाई गर्ने पार्टीमध्येको एउटा पार्टी भएको हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र यसको पक्षमा हामी रहन्छौँ र डिरेल हुन लागेको असंवैधानिकतिरको हाम्रो यात्रालाई फेरि हामी संसद पुनर्स्थापनाको माध्यमबाट संवैधानिक ट्र्याकमा ल्याउनेछौँ।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीसँग भर्खरै मात्र कुराकानी गऱ्यौँ। भानुभक्त ढकाल हुनुहुन्थ्यो, नेकपा एमालेका नेता, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी हिजो रातभर बिहानदेखि सुरु भएको महाधिवेशनमा अहिले बिहान 6 बजे मात्रै मतदाताहरूले मतदान गरेर देखि 20 गतेदेखि सुरु भएर 22 गते सकिएको अवस्था थियो र 23 गते मुलुकमा जुन किसिमको परिदृश्य देखियो, जेनजी आन्दोलनबाट गरिरहेको बालुवाटारबाट नै हेलिकप्टर मार्फत भाग्नुपर्ने स्थिति चाहिँ सिर्जना भयो। त्यस पछाडि नेकपा एमालेमा एउटा किसिमको प्रश्न उहाँहरूमाथि चाहिँ उठ्यो र उठिसके पछाडि अहिले नेकपा एमाले पार्टीलाई शुद्धिकरण गर्नको लागि भनेर यो महाधिवेशनलाई अगाडि बढाएको अवस्था हो। र आज यो जुन अन्तिम दृश्य भनौँ न, अब निर्वाचन भइसक्यो र निर्वाचन भइसके पछाडि परिणामको पर्खाइमा रहेको जस्तो देखिन्छ। यहाँ पदाधिकारीहरू यहाँ आइरहेको अवस्था छ र उम्मेदवारहरू यहाँ हुनुहुन्छ, भोलिन्टियर्सहरू पनि निकै बाक्लो मात्रामा उपस्थिति छ। यो दृश्य हामी दृश्य देखिरहेका छौँ। यहाँ दुई समूह थियो र दुई समूह मध्येमा पोखरेल पक्ष पनि त्यति साह्रो उत्साहित भइरहेको अवस्था छैन भने केपी शर्मा ओली पक्ष पनि उत्साहित भइरहेको अवस्था छैन। यसले के देखाएको छ भने निर्वाचनमा कसको पक्षमा मत बढी खस्यो, कसको पक्षमा कम मत खस्यो भन्ने विषयमा जानकारी हुन प्रेडिक्सन दुइटै समूहले गर्न सकिरहेको अवस्था छैन। हामीले नेताहरूसँग पनि कुराकानी गरिरहेका छौँ, उहाँहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूले त्यस किसिमको प्रेडिक्सन गर्न सकिरहेको अवस्था छैन। अध्यक्षमा केपी शर्मा ओलीलाई बलियो रूपमा चाहिँ जस्तो विगतमा उहाँको दाबी रह्यो त्यो दाबी अनुसारको चाहिँ यहाँ छ भनेर भन्न सकिने स्थिति छैन। सँगसँगै बाँकी पदाधिकारी र केन्द्रीय सदस्यहरूमा पनि केही भन्न सकिने खालको स्थिति त्यस्तो देखिएको अवस्था छैन। यसले के देखाएको छ भने नेकपा एमालेको महाधिवेशनमा जसरी नेताहरूले जति नै गरेर आफूलाई केन्द्रमा राखेर प्रतिनिधिहरूलाई ल्याउन खोजे तापनि प्रतिनिधिहरूले पनि आफ्नो विवेकको प्रयोग गरेका छन् भन्ने चाहिँ देखिएको छ। र यसले नेकपा एमालेको महाधिवेशन जुन छ योबाट प्रतिनिधिहरूको जुन प्रतिनिधिहरूले मतदान गरेका छन् र यो मतदानबाट उनीहरूले कस्तो खालको नेतृत्व चुनेका छन् भन्ने विषयमा भने आजबाट नै थाहा हुने र आजबाट नै नेकपा एमाले नयाँ नेतृत्व अथवा नयाँ महाधिवेशनबाट नयाँ उत्साहका साथ अगाडि बढ्ने जस्तो देखिएको अवस्था छ। र त्यो दृश्य हामीले तपाईँहरूलाई भृकुटी मण्डपबाट देखाइरहेका छौँ। यहाँ अहिले भृकुटी मण्डप बाहिर थुप्रै कार्यकर्ताहरू, शुभेच्छुकहरू, समर्थकहरू आइरहेको अवस्था छ र बाहिर उहाँहरू बसिरहेको अवस्था छ। मतगणना कति बेलाबाट सुरु हुन्छ भनेर उहाँहरू कुरिरहेको अवस्था छ। भोटिङ भएको 80वटा मेसिन थियो र ती 80वटा मेसिनमध्ये ती 80वटै मेसिनको चिप्स अहिले निकाल्ने काम भइरहेको छ र त्यो चिप्स निकालिसके पछाडि त्योबाट मतगणना सुरु हुन्छ र मतगणना सुरु भइसकेको 2 देखि 3 घन्टाभित्रमा सबै नतिजा सार्वजनिक हुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यसको अर्थ 12, 1 बजे अथवा 2 बजेसम्ममा सबै जानकारी चाहिँ हामीलाई प्राप्त हुन सक्छ भन्ने चाहिँ हामीलाई लागिरहेको अवस्था हो। यति बेला मसँग शेरधन राई हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नमस्कार।
नमस्ते।
आफू पनि उम्मेदवार हुनुहुन्थ्यो, आज मतदान त सिद्धिसक्यो, कस्तो पाउनु भएको छ?
अब मतगणना सुरु हुने क्रममा छ। लगभग 2 घन्टाभित्रमा सबै मत परिणाम बाहिर आउने भनिएको छ। त्यसो हुँदा अहिले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन असाध्यै ऐतिहासिक रूपमा, भव्य रूपमा, सौहार्दपूर्ण वातावरणमा, असाध्यै हेल्दी रूपमा सम्पन्न भएको कुराले सबै आश्चर्यचकित बनिरहेका छन्। किन भन्दा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा धेरै किचलो हुन्छ, असाध्यै तिक्तता हुन्छ, त्यहाँ पुरै भाँडभैलो हुन्छ, महाधिवेशन नै भाँडिन्छ। भाँडिएर चाहिँ अर्को मतलब चाहिँ धोक्सो थाप्नेहरूले मौका चाहिँ छोप्छन् र पाउँछन् अब भन्ने अपेक्षा चाहिँ धेरै मान्छेले गरेका थिए। हल्ला पनि त्यसरी गरिएको थियो। त ती सबै कुरालाई एकमुष्ट रूपमा चाहिँ महाधिवेशनले जवाब दिएको छ। त्यो भनेको असाध्यै राम्रो इन्भाइरोमेन्टमा चाहिँ निर्वाचन सम्पन्न चाहिँ गरेको छ। यसरी चाहिँ केही समयपछि अब परिणाम आउँछ। परिणाम आइसके पश्चात पनि यो लोकतान्त्रिक प्रक्रियामा सहभागी हुने सबैले एकदम सामान्य स्वाभाविक कुरा हो यो अभ्यास। हाम्रो जीवनमा, पार्टी जीवनमा हामीले विगत लामो समयदेखि गर्दै आएको यो अभ्यास हो र यो परिणाम चाहिँ आइसकेपछि एकदमै सहज रूपमा फेरि पराजित हुने नेताहरूलाई पार्टी निर्माणमा, यो अभियानमा, यो आन्दोलनमा काहीँ न काहीँ मतलब चाहिँ बसेर योगदान गर्न सक्ने हिसाबको चाहिँ स्पेसहरू पार्टीले तय गर्छ, नयाँ कमिटीले तय गर्छ र हामी फेरि सँगसँगै हाम्रो लक्ष्यमा, उद्देश्यमा र हाम्रो चाहिँ मूल बाटोमा हामी अगाडि बढ्छौँ र आजका चुनौतीहरूलाई हामी सामना पनि गर्छौँ र देशलाई नयाँ मतलब चाहिँ आकर्षणसहित त्यो भनेको चाहिँ यो महाधिवेशनबाट निर्वाचित हुने नेतृत्व चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा बन्ने मतलब नयाँ केन्द्रीय कमिटी चाहिँ पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता र चौथो पुस्ताको चाहिँ सुन्दर एउटा समायोजन भएको, संयोजन भएको चाहिँ नयाँ चाहिँ केन्द्रीय कमिटी बन्छ। यसले वात्तै मतलब चाहिँ जनताहरूको चाहिँ मन, त्यो विश्वास चाहिँ नेकपा एमाले जित्ने हिसाबले हामी अगाडि बढ्छौँ।
अहिले पनि मतगणना सुरु हुन लागिरहेको अवस्था छ, तर तपाईँले केपी शर्मा ओलीको नेतृत्वमा हुने भनेर भन्नुभयो। यसको मतलब तपाईँ यसमा 100% दाबी र स्पष्ट हुनुहुन्छ कि अबको नेतृत्व केपी शर्मा ओलीले नै गर्नुहुन्छ भन्ने?
100% होइन, 1000%। यो मैले भनिरहनु पर्दैन, यो सबैले अनुमान गरिसकेको विषय हो र तथ्य पनि त्यही हो। 6.5 लाख बढी पार्टी सदस्यले चुनेर पठाएका चाहिँ प्रतिनिधिहरूले एउटा राम्रो मतलब चाहिँ सुझबुझका साथमा, गहिरो जिम्मेवारी बोधका साथमा चाहिँ आजको आवश्यकता के हो देशको र पार्टीको स्थिति के हो र पार्टीमा कस्तो लिडरसिपको चाहिँ आवश्यकता पर्छ भन्ने कुराको एउटा राम्रो चाहिँ विश्लेषण गरेर प्रतिनिधिहरूले मतदान गरेका छन् र त्यो मतदानमा सामान्य मतले होइन, भारी मतले केपी शर्मा ओली अध्यक्षमा निर्वाचित बन्नुहुन्छ र उहाँको नेतृत्वको टिम निर्वाचित हुन्छ, यसमा कुनै शङ्का छैन।
त्यो त मतगणनाले नै बताउला। अब प्रतिनिधिहरू तपाईँहरूले जसरी जिल्ला जिल्लाबाट ल्याउनु भएको थियो, ती प्रतिनिधिहरूलाई अहिले जिल्ला जिल्लामा फर्किने गरी व्यवस्थापन गर्न सक्नुभयो कि सक्नु भएन? आज बिहान मात्र मतदान सकिएको छ, ल्याउने मात्र ठुलो कुरो होइन, पुर्याउने पनि ठुलो कुरो हो। यसमा कसरी व्यवस्थापन गर्नुभएको छ?
सामान्यतया नेकपा एमालेको राष्ट्रिय महाधिवेशनहरू हामीले 3 दिन तोक्ने गरेका छौँ। एक दिन उद्घाटन र दोस्रो तेस्रो दिन बन्द सत्र भनेर हामीले चाहिँ समय तालिका चाहिँ हामीले तोक्ने गरेका छौँ। तर हाम्रा महाधिवेशनहरू
कम्तीमा पनि 5 दिनभन्दा अगाडि सम्पन्न भएका छैनन्। त्यसो हुँदाखेरि नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा चुनिएर आएका प्रतिनिधिहरूले अलरेडी माइन्ड मेकअप गरेर आउनुभएको चाहिँ अवस्था छ। त्यसो हुँदा कसरी बस्ने होला, कसरी फर्किने होला, कसरी के गर्ने होला भन्ने बारेमा धेरै हामीले चाहिँ चिन्ता गर्नुपर्ने अवस्था छैन। अलरेडी माइन्ड मेकअप गरेर त्यही प्रकारको चाहिँ एउटा बन्दोबस्तसहित सबै प्रतिनिधिहरू आउनुभएको छ र हिजो मतदान गरिसकेर त्यो फर्किने क्रम पनि जारी छ। हिजोबाटै त्यो सुरु भएको छ। अब आज धेरैजसो चाहिँ आज फर्किनुहुन्छ। त्यसकारण चाहिँ यो मामलामा हामीलाई यो व्यवस्थापनको चाहिँ पाटोमा धेरै केही पनि समस्या हुँदैन।
अब अर्को कुरा, अध्यक्षमा त केपी शर्मा ओलीले जित्नुहुन्छ भनेर तपाईँले दाबी गरिसक्नुभयो। त्यसो भने त्यहाँभन्दा तलको पदाधिकारीमा, केन्द्रीय सदस्यहरूमा पनि तपाईँहरूले अनुमान गर्नुभयो होला, हिसाब किताब त राखेरै बोल्नुभयो होला। यो हिसाब किताबले, यो अङ्कगणितले, तपाईँहरूको अङ्कगणितले के देखाउँछ?
अब प्रतिनिधिहरू मतदानको निम्ति स्वतन्त्र छन्, हुन्छन्, थिए, आफ्नो विवेक प्रयोग गर्न पाउँछन्, सक्छन् र त्यो विवेकको प्रयोग भएको छ। मैले अघि पनि भनेको थिएँ, आज नेकपा एमालेको नेतृत्व कस्तो चयन गर्नुपर्छ, कस्तो हुनुपर्छ भनेर राम्रो एउटा विवेक प्रयोग गर्न सक्ने चाहिँ प्रतिनिधिहरू हुनुभएको हुनाले तदनुरूप नै सेलेक्सनको काम चाहिँ सही सेलेक्सन प्रतिनिधिहरूले गर्नुभएको छ। त्यसो हुँदा केपी शर्मा ओलीले जसरी यो पार्टीलाई अगाडि बढाउने एउटा सोच बनाउनु भएको छ र त्यो सोचभित्रको सेटअप नेताहरूको मतलब जसरी एउटा सेटअप चाहिँ गरेर उहाँ अगाडि बढ्न चाहिरहनु भएको छ, त्यो सेटअपलाई मेरो विचारमा यो महाधिवेशनले निर्वाचित गर्छ, अनुमोदन गर्छ र एउटा मतलब चाहिँ तीव्र गतिमा उहाँको नेतृत्वमा अब नेकपा एमाले अगाडि बढ्छ। कुनै पनि प्रकारको एउटा जिगज्याग अथवा डिस्टर्ब अथवा चाहिँ एउटा मतलब गतिमा समस्याहरू पैदा हुने खालको चाहिँ स्थिति आगामी दिनमा चाहिँ निर्माण हुँदैन।
अब तपाईँ आफू पनि उम्मेदवार हुनुहुन्थ्यो, तपाईँले चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो मतदाताहरू?
मैले यसपटक सचिव पदमा मैले उम्मेदवारी दर्ता गरेँ र पदाधिकारीको रूपमा मैले आफूलाई प्रस्तुत गरेँ। मेरो उम्मेदवारलाई देशभरिका प्रतिनिधिहरूले असाध्यै स्वाभाविक, असाध्यै सान्दर्भिक र असाध्यै उपयुक्त रूपमा ठान्नुभएको मैले पाएँ, त्यो महसुस गरेँ। भनेको चाहिँ सबै क्लस्टरका प्रतिनिधिहरूले असाध्यै राम्रो रेस्पोन्स गर्नुभयो। त्यसको तात्पर्य सबैको चाहिँ मन र मत मैले जितेको छु र त्यो मतमा प्रकट भएको छ। त्यसो हुँदाखेरि परिणाम चाहिँ के होला भन्ने कुरामा अब कुनै दुविधाको स्थिति त्यस कारणले रहेन, छैन। त्यसो हुँदाखेरि म स्वयं पनि सचिव पदमा चाहिँ भारी मतले निर्वाचित हुने मैले चाहिँ त्यो विश्वास लिएको छु।
एउटा नौ महाधिवेशनले एउटा सन्देश के दियो भने भनौँ न दुवैजनाबाट।
दर्शकवृन्द, हामीले तपाईँहरूलाई अहिले यहाँका नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गऱ्यौँ र कुराकानी गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले भित्र मतगणनाको लागि तयारी भइरहेको अवस्था छ भने जुन मेसिनहरू हो, मेसिनहरूमा जडान गरिएको चिप्सहरू चाहिँ निकाल्ने काम भइरहेको छ भने अब बाहिर चाहिँ नेता तथा कार्यकर्ताहरू आएर बस्ने र उहाँहरूले कसले जित्नुहुन्छ, कसको सम्भावना बढी छ भन्ने विषयमा उहाँहरूले अनुमान गर्ने र तथ्याङ्क निकाल्ने काम गरिरहनु भएको अवस्था छ। यद्यपि यो मतगणना भयो केही समय अगाडि चाहिँ केही समयमा नै यो चाहिँ निर्णय आउँछ, 2-4 घन्टामा नै आउँछ र त्यो आइसके पछाडि उहाँहरूले गरेको अनुमान कति मिल्छ मिल्दैन भनेर भन्न सकिने स्थिति छैन। अहिले अध्यक्षमा केपी शर्मा ओलीलाई बलियो रूपमा चाहिँ केपी शर्मा ओली पक्षकाले दाबी गरिरहेका छन् भने महासचिवमा भने थोरै उहाँहरूले शङ्का राखिरहेको अवस्था छ। तर यता ईश्वर पोखरेल पक्षले भने दुवै पदमा आफ्ना नेताहरूको जित हुने भनेर उनीहरूले पनि दाबी गरिरहेको अवस्था छ। हामीले त्यस्तो खालको परिदृश्य यहाँ देखिरहेका छौँ। हामीले दुवै टोलीमा, दुवैतर्फको टोलीमा अहिले हेर्दाखेरि निकै नै दुवै टोलीमा निकै नै गम्भीरता छाएको जस्तो देखिएको छ र यसले यही भन्न सकिने अवस्था चाहिँ छैन। त्यस्तो खालको परिदृश्य हामीले यहाँ देखिरहेका छौँ। जुन दृश्य हामीले देखिरहेका छौँ त्यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष मार्फत यहाँबाट देखाइरहेका पनि छौँ। अहिले जुन दृश्य हो र यो दृश्य भृकुटी मण्डपको हो। नेकपा एमालेको 11औं महाधिवेशनबाट आज नेतृत्व चयनको लागि मतदान भइसके पछाडि आज अहिले अब केही बेरमा अब नेकपा एमालेको आगामी नेतृत्व को हुन्छ भनेर भएको निर्वाचनबाट अहिले केही समयमा नै नतिजा आउँछ र त्यो आएको नतिजालाई बाहिर ल्याउने तयारी हुन्छ र यो हामीले यहाँ दृश्य देखिरहेका छौँ। यस्तो खालको नेताहरू अहिले आउनु भएको छ, घाममा कुर्सीमा बसेर एक अर्कोमा गफ गरिरहेको अवस्था छ, समीक्षा गरिरहेको अवस्था छ र यो समीक्षा गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। यो तपाईँहरूलाई यो दृश्य देखाइरहेका पनि छौँ। भृकुटी मण्डपको दृश्य हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। 2227 मतदाताहरूले मतदान गर्नुभएको छ भने त्यसबाट जसको पक्षमा बढी मत आउँछ उही पक्ष नै निर्वाचित हुनेछ र यो केही समयमा नै अबको केही समयपछि नै यहाँको मत चाहिँ बाहिर आउने र आइसके पछाडि दिउँसो 2 बजेसम्ममा सबै अध्यक्षदेखि सदस्यसम्मको सबैको बाहिर आइसके पछाडि सार्वजनिक गरिने भनेर भनिएको अवस्था छ र यसले आज दिउँसोसम्ममा नेकपा एमालेको नेतृत्व 11औं महाधिवेशनबाट चयन भएको नेतृत्वको विषयमा सबै जानकारी प्रदान गरिने अवस्था चाहिँ देखिएको छ। अहिले यहाँ भोलिन्टियर्सहरूदेखि विभिन्न किसिमका युवाहरू समेत यहाँ आइरहेका छन् भने नेताहरू समेत आइरहेका छन्। यद्यपि गेटभन्दा बाहिर चाहिँ अरूलाई आउन दिइएको अवस्था भए तापनि गेटभित्र भने प्रतिनिधिलाई आउन अहिले दिइएको छैन। प्रतिनिधिहरूलाई गेट बाहिर नै दिइएको छ। उम्मेदवारहरू र उम्मेदवारहरूमा पनि अझै विशेष गरी पदाधिकारी लेभलमा उम्मेदवार रहनुभएका व्यक्तिहरूलाई भित्र प्रवेश चाहिँ दिइएको छ र यो अवस्था हामीले देखिरहेका छौँ। यहाँको दृश्यले त्यस्तै खालको देखाइरहेको छ। अबको केही बेरमा नै मत सार्वजनिक हुने र मतगणना सुरु भइसके पछाडि गणना भएको मतले नै एमालेको 11औं महाधिवेशनबाट को नेतृत्वमा आउनुहुन्छ भन्ने कुरा चाहिँ जानकारी हुने हामीलाई यहाँका नेताहरूले बताइरहनु भएको छ। निर्वाचन आयोगले समेत अब केही बेरमा चाहिँ मतगणना सुरु हुने भनेर भनिसकेको अवस्था छ र जुन निर्वाचन आयोगका केही प्रतिनिधिहरूसँग समेत हामीले केही समय अगाडि कुराकानी गरेका थियौँ र गरेको कुराकानीका क्रममा उहाँहरूले अबको केही बेरमै मतगणना सुरु हुने भनेर भन्नुभएको अवस्था थियो। 80वटा भोटिङ मेसिन मार्फत यहाँ मतदान गरिएको थियो। हिजो बिहानदेखि सुरु भएको मतदान आज बिहान करिब 6 बजेसम्म करिब 24 घन्टा चाहिँ मतदान भयो र त्यो मतदानमा 2227 प्रतिनिधिहरूले मतदान गरे, जुन दृश्य हामीले तपाईहरूलाई देखाइरहेका छौँ। यहाँको यो दृश्य तपाईहरूलाई हामीले देखायौँ। अब भने तपाईहरूको ध्यान केन्द्रीय स्टुडियो बालुवाटारतर्फ नै हामी देखाउँछौँ। अहिलेसम्म हामीले भृकुटी मण्डपमा हिजोदेखि निरन्तर रूपमा अहिलेसम्म पनि भृकुटी मण्डपको अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। अबको केही समयको लागि हाम्रो केन्द्रीय स्टुडियो बालुवाटारतर्फ नै तपाईँहरूको ध्यान आकर्षित गर्नेछौँ। केही समयपछि पुनः हामी भृकुटी मण्डपबाट जोडिनेछौँ।